नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक हप्ता हरेक शनिबार विभिन्न रोगसँग सम्बन्धित रहेर दक्ष चिकित्सकलाई बोलाएर चाहिँ कुराकानी गर्ने गरेका छौँ र यस क्रममा चाहिँ आज हामी विशेष गरी जन्डिस र कलेजो सम्बन्धी विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ consultant gastrologist and hepatologist doctor Shekhar Paudel. र यहाँहरूले पनि अहिले हाम्रो टेलिभिजनको स्क्रिनमा दिइएको नम्बरमा चाहिँ हामीलाई प्रत्यक्ष रूपमा हेरेर यदि कलेजो अथवा जन्डिस सम्बन्धी केही आफूलाई जिज्ञासा अथवा समस्याहरू रहेका छन् भने प्रत्यक्ष रूपमा कल गरेर डाक्टरसँगै आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
हजुर, अब विशेष गरी आज चाहिँ हामी जन्डिसलाई अलिक बढी केन्द्रित गर्यौँ होइन, कलेजो सम्बन्धी त कलेजो र जन्डिस, कलेजोमा केही खराब आयो भने चाहिँ जन्डिस पनि हुन्छ भनेर भनिन्छ होइन।
हजुर हजुर।
जन्डिसलाई चाहिँ अब प्राय मान्छेले चाहिँ यो रोगै होइन भनेर पनि बुझ्ने गरेको पाइन्छ होइन। जन्डिस साँच्चीकै जटिल रोग हो अथवा यो नर्मल एउटा समस्या मात्र हो, यो यतिकै ठिक हुन्छ?
जस्तो तपाईँलाई कस्तो हुन्छ भने मलेरिया भयो, टिबी भयो भने के हुन्छ, मान्छेलाई चाहिँ ज्वरो आउँछ नि हैन, ज्वरो भनेको रोग होइन।
हजुर
त्यस्तै गरी चाहिँ जब कलेजो या कलेजोसँग रिलेटेड केही समस्या हुन्छ त्यसपछि चाहिँ मान्छेलाई चाहिँ त्यो बिलिरुबिन भन्ने चाहिँ बढ्छ कि त्यसले गर्दा जन्डिस हुन्छ। त्यही भएर जन्डिस भनेको चाहिँ तपाईँको रोग होइन, रोगको लक्षण हो है हैन।
हजुर
यो जन्डिस हुने कारणहरू रोगहरू धेरै हुन्छन् हैन। कलेजोमा पनि हुन्छ, ब्लडमा पनि हुन्छ, पित्तथैलीको नलीको प्रब्लमले समस्याले पनि तपाईँको जन्डिस हुन्छ हैन। धेरै जसो चाहिँ कलेजोको समस्याले हुन्छ, तर कलेजो बाहेक अरू कारणले गर्दा पनि जन्डिस हुन्छ है।
हजुर। अन्य कारणमा चाहिँ के के पर्दछन् कलेजो भन्नु?
जस्तो जन्डिस त्योभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा जन्डिस चाहिँ केले गर्दा हुन्छ भन्ने हो हैन।
हजुर हजुर
जस्तो जन्डिस चाहिँ एउटा बिलिरुबिन भन्ने कुरा हुन्छ, पदार्थ हुन्छ रगतमा, त्यो चाहिँ बढ्यो भने चाहिँ जन्डिस हुने हो। बिलिरुबिन चाहिँ जब हाम्रो यो रगतको रातो कोष हुन्छ नि, रेड ब्लड सेल भन्छ, त्यस्तै अर्को चाहिँ मसलमा हुने मायोग्लोबिन भन्छ हैन, त्योमाबाट चाहिँ जुन चाहिँ हेमोग्लोबिन चाहिँ बाहिर निस्किन्छ, त्यसको उमेर पुगिसकेपछि शरीरले त्यसलाई ड्यामेज गर्छ रेड ब्लड सेललाई हैन, रातो कोषलाई।
हजुर
त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ तपाईँको एउटा बिलिरुबिन भन्ने पदार्थ उत्पादन हुन्छ। त्यो चाहिँ पहिला चाहिँ घुलनशील खालको हुँदैन, तेल जस्तो घुल्ने नघुल्ने खालको हुन्छ। अनि रगतले बोकेर कलेजोमा लान्छ, कलेजोले चाहिँ त्यसलाई घुल्ने खालको बनाउँछ। अनि त्यसपछि चाहिँ पित्तथैलीको नली हुँदै आन्द्रामा जान्छ है। आन्द्रामा गएपछि अनि त्यसपछि पिसाबबाट र दिसाबाट चाहिँ यो बिलिरुबिन भन्ने कुरा चाहिँ शरीरबाट बाहिर जान्छ।
हजुर
जुन चाहिँ पिसाबमा हाम्रो हल्का पहेँलो कलर हुन्छ, दिसामा अलिकति कलर हुन्छ, त्यो रङ आउँछ, त्यो चाहिँ सबै बिलिरुबिनले गर्दा हो है।
हजुर
अनि भनेपछि यो कुनै पनि बाटोमा कहीँ पनि तपाईँको चाहिँ समस्या आयो भने चाहिँ जन्डिस हुन्छ। जस्तो अब चाहिँ उत्पादन हुन्छ रगत ड्यामेज भएर हैन, चाहिनेभन्दा बढी रगत ड्यामेज भयो हैन, एउटा रगत ड्यामेज हुने बिमारी हुन्छ हैन, त्यस्तो भयो भने पनि धेरै उत्पादन भयो बिलिरुबिन, त्यसले गर्दा जन्डिस हुन्छ। त्यसलाई चाहिँ प्री हेपाटिक भनेको चाहिँ तपाईँको कलेजोमा आउनुभन्दा पहिलाको जन्डिस भन्छ हैन।
हजुर
त्यस्तै चाहिँ अर्को चाहिँ हेपाटिक जन्डिस हुन्छ भनेको कलेजोमा आएपछि भनेको कलेजोले अब त्यसलाई चाहिँ घुलनशील बनाउन सकेन या कलेजो कमजोर भयो, कलेजोमा त्यो चाहिँ घुल्ने खालको जुन इन्जाइम बनाउँछ कलेजोले त्यो चाहिँ राम्रोसँग उत्पादन भएन हैन, कुनै समस्याले गर्दा, कलेजोको रोगले गर्दा भन्यो भने त्यो कलेजोसँग रिलेटेड भयो। अनि अर्को त्यसपछि चाहिँ कलेजोले जुन चाहिँ पित्तथैलीको नलीबाट बाहिर पठाउँछ, त्यो क्रममा पनि तपाईँको चाहिँ जस्तो पित्तथैलीको नलीमा चाहिँ ढुङ्गा छ या पित्तथैली नलीको क्यान्सर भयो भने चाहिँ त्यो बाटो चाहिँ ब्लक भयो।
हजुर
बाटो ब्लक भइसकेपछि अब त्यो नलीबाट तपाईँको आन्द्रातिर जान पाएन अनि ब्लडतिर आउँछ हैन, अनि ब्लडमा चाहिँ तपाईँको बिलिरुबिन बढ्छ है, त्यस कारणले गर्दा पनि जन्डिस हुन्छ।
हजुर हजुर
त्यही भएर चाहिँ के बुझ्नु पर्यो भने चाहिँ कलेजो मात्रै होइन, धेरै जसो कारण चाहिँ कलेजोसँग सम्बन्धित हुन्छन् या पित्तथैलीको नली या रगतमा समस्या भएर पनि जन्डिस हुन्छ।
हजुर। यहाँले बिलिरुबिनको मात्रा बढी भयो भने चाहिँ भन्नुभयो होइन, त्यो चाहिँ के हुँदाखेरि चाहिँ बढी हुन्छ कि हाम्रो खानपानको कारणले गर्दा त्यसको मात्रा बढी हुन्छ कि?
हजुर हजुर। खानपानमा केही पनि होइन। पहिलो कुरा त बुझ्नुपर्छ कि धेरैजसो मान्छेलाई के लाग्छ भने पहेँलो बेसार खायो भने जन्डिस हुन्छ, त्यस्तो होइन।
हजुर
मैले अघि नै भने र जब रक्तको कोषहरू होइन, रातो रगतको कोषहरू चाहिँ उमेर पुगेपछि ड्यामेज हुन्छ, त्यसबाट चाहिँ बिलिरुबिन बन्ने हो होइन।
हजुर
जब एकदमै धेरै कोषहरू ड्यामेज हुने बिमारी हुन्छ त्यतिखेर चाहिँ तपाईँको चाहिँ जन्डिस धेरै बन्छ या कलेजोलाई जस्तो मानौँ रक्सी खाएर कलेजोले राम्रोसँग काम गर्न सकेन, या तपाईँको कुनै मेडिसिनले गर्दा कलेजोलाई साइड इफेक्ट भयो होइन, चोट हानि नोक्सानी भयो, या तपाईँको चाहिँ अघि मैले भने जस्तो पित्तथैलीको नलीको क्यान्सर ढुङ्गा भयो भने चाहिँ त्यसपछि चाहिँ बिलिरुबिन चाहिँ बढ्छ होइन, बिलिरुबिन बढ्छ।
हजुर हजुर। ए,
बिलिरुबिन बढिसकेपछि चाहिँ अनि हाम्रो आँखा पहेँलो हुन्छ पहिला होइन, आँखाको सेतो भाग, शरीर पहेँलो हुन्छ, पिसाब पहेँलो हुन्छ होइन, अनि त्यो चाहिँ त्यसपछि हुने हो।
त्यो चाहिँ लक्षण भयो त्यसबाट चाहिँ।
त्यो चाहिँ लक्षण भयो भनेको रगतको समस्याले हुनसक्छ, कलेजोको समस्याले हुनसक्छ, पित्तथैलीको रोगहरूले हुनसक्छ, भनेको रोग चाहिँ त्यहाँ छ होइन, देखिने त्यसको लक्षण भनेको जन्डिस भयो होइन,
हजुर हजुर हजुर। भनेपछि जन्डिस रोग नै चाहिँ होइन, एउटा लक्षणको रूपमा, कुनै रोगको लक्षणको रूपमा चाहिँ बुझ्न सकियो।
रोगको लक्षण भयो त्यो।
हजुर, जन्डिस अब उमेर समूह हेरेर हुन्छ कि जसलाई पनि भइदिन्छ जन्डिस?
होइन। तपाईँको बच्चामा पनि हुन्छ, एउटा जन्मिँदा बित्तिकै पनि होइन, नियोनेटल जन्डिस भन्छ। त्यतिखेर चाहिँ जस्तो आमा र छोराको ब्लड ग्रुप मिलेन भने, या तपाईँको चाहिँ त्यो जुन इन्जाइम भने मैले जुन बिलिरुबिनलाई घुलनशील बनाउने त्यो चिज चाहिँ राम्रोसँग बनेन भने, या ब्लड बच्चाको एकदमै धेरै ड्यामेज भइरहेछ भने बच्चालाई पनि नियोनेटल जन्डिस भन्छ होइन। त्यसपछि चाहिँ हुने धेरै जसो बच्चामा हुने भनेको चाहिँ भाइरल हेपाटाइटिस भन्छ, हेपाटाइटिस ए, हेपाटाइटिस ई भन्छ धेरै जसो। यो चाहिँ तपाईँको दूषित तपाईँको पानी, दूषित खानाबाट चाहिँ सर्छ कि होइन, दिशाको माध्यमबाट सर्ने हो।
हजुर
त्यो चाहिँ बच्चामा धेरै जसो हुने चाहिँ यो हेपाटाइटिस भन्ने कारणले गर्दा हो है। त्यसपछि चाहिँ अब ठुलो मान्छेलाई त धेरै कारणले हुन्छन्, जस्तो लिभरकै कारणले गर्दा हुने जन्डिस भनेको सबैभन्दा धेरै भनेको रक्सी खाएर होइन, अल्कोहोलिक हेपाटाइटिस भन्छ। जब अल्कोहल खाएर कलेजोलाई चोट हुन लाग्छ र बिलिरुबिन भन्ने पदार्थ राम्रोसँग त्यसले चाहिँ ह्यान्डल गर्न सक्दैन, सफा गर्न सक्दैन, त्यतिखेर जन्डिस हुन्छ है।
हजुर
दोस्रो कारण भनेको चाहिँ जस्तो टिबीको मेडिसिनहरू या कुनै हर्बल मेडिसिनहरू कुनै कुनै तिनीहरूले गर्दा चाहिँ कलेजोमा चोट लागेर होइन, त्यसले गर्दा चाहिँ जन्डिस हुन्छ होइन। अर्को कारण भनेको चाहिँ कहिलेकाहीँ चाहिँ लिभरको क्यान्सरले गर्दा पनि जन्डिस हुन्छ है। र अर्को ठुलो मान्छेमा अर्को हुने जन्डिस भनेको चाहिँ तपाईँको हेपाटाइटिस ए र ई त तपाईँको बच्चामा नि हुनसक्यो, ठुलोमा नि हुनसक्यो, बी र सीले पनि एडल्टमा हुनसक्छ, बच्चामा पनि हुनसक्छ, तर धेरै जसो यसले बी, हेपाटाइटिस बी र सीले पनि तपाईँको ठुलो मान्छेमा जन्डिस हुनसक्छ। त्यो बाहेक अरू धेरै कारण हुन्छन् होइन, मोटामोटा हामीले देख्ने धेरै जसो कारण चाहिँ यिनै हुन् है। अनि अर्को चाहिँ अलिकति उमेर पुगिसकेपछि जन्डिस हुने भनेको चाहिँ तपाईँको पित्तथैलीको नलीको क्यान्सर, त्यसलाई कोलेन्जियो कार्सिनोमा भन्छ है।
हजुर
अनि त्यसपछि चाहिँ पित्तथैलीमा ढुङ्गा अड्क्यो या हाम्रो नेपालीहरू कोही कोहीमा चाहिँ त्यो जुका त्यो नलीभित्र पसेर बाटो ब्लक गरेर हुन्छ, कहिलेकाहीँ चाहिँ अपरेसन गरिसकेपछि तपाईँको बाटो ब्लक हुन्छ होइन, त्यसले गर्दा जन्डिस हुन्छ। त्यही भएर जन्डिस हुने धेरै कारण हुन्छन्, तर लक्षणको आधारमा के हिस्ट्री छ पेसेन्टको त्यसको आधारमा चाहिँ तपाईँलाई चाहिँ यो कारणले गर्दा जन्डिस होला भन्ने थाहा पाइन्छ।
हजुर, त्यो कारणको चाहिँ उपचार गर्नु पर्यो, जन्डिस त्यस पछाडि आफै ठिक हुन्छ।
जन्डिसका ऊ कारणको उपचार गऱ्यो भने त जन्डिस कम हुँदै गयो होइन।
हजुर हजुर, जन्डिसको मात्रै नै अब यसलाई जन्डिस लागेको छ भनेर गर्ने त्यो उपचार भिन्दै खालको चाहिँ केही हुन्छ कि हुँदैन? अब घरेलु उपायहरू पनि कतिले विभिन्न अप्नाइरहेको पनि पाउँछ।
होइन होइन, त्यो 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 उपचार गरेर होइन फुकेर जन्डिस झार्ने भन्छन् होइन, या तपाईँको चाहिँ के घाँटीमा के के लगाएर जन्डिस उपचार गर्ने भन्छन् होइन होइन, त्यो चाहिँ हुन्छ।
हजुर, बढी घाम ताप्यो भने पनि कम हुन्छ भन्ने खालको सोचाइ।
बच्चा बच्चामा जुन चाहिँ नियोनेटल जन्डिस भन्छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ घाम ताप्यो भने कम हुनसक्छ होइन।
ए हो? हजुर। ए
या क्रिग्लर नाजार भन्ने एउटा हुन्छ जसलाई चाहिँ फोटोथेरापी भनेर दिन्छौँ कि, एउटा त्यो प्रकाशले त्यसले चाहिँ घुलनशील बनाइदिन्छ बिलिरुबिनलाई, अनि त्यो शरीरले पास गर्न सक्छ पिसाबबाट दिशाबाट है। अनि अर्को मैले भन्न खोजेको चाहिँ एउटा जन्डिस चाहिँ तपाईँको गिलबर्ट सिन्ड्रोम भन्ने हुन्छ कि धेरै मान्छेमा हुन्छ। तपाईँको लगभग हाम्रो ओपिडीमा आउने तपाईँको धेरै पेसेन्टहरू चाहिँ गिलबर्ट सिन्ड्रोम भन्नेलाई आउँछ। त्यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँको यो जन्मजात चाहिँ त्यो जुन मैले अघि भने कलेजोमा त्यो बिलिरुबिन घुल्नाउने जुन चाहिँ घुल्ने खालको बनाउने त्यो एउटा इन्जाइम चाहिँ कमी हुन्छ कि, त्यसले गर्दा चाहिँ बिलिरुबिन बढ्छ है।
के? हजुर हजुर हजुर
त्यसमा चाहिँ बिलिरुबिन पनि दुई थरीको हुन्छ कि, एउटा टोटल बिलिरुबिन हुन्छ, टोटल बिलिरुबिनमा डाइरेक्ट र इन्डाइरेक्ट भनेर हुन्छ।
हजुर,
चाहिँ अघुलनशील बिलिरुबिन चाहिँ बढ्छ भनेको इन्डाइरेक्ट बिलिरुबिन बढ्छ त्यो होइन होइन, घुलनशील बढ्यो भने कलेजोमा समस्या भयो या पित्तथैलीको नलीमा समस्या भयो।
घुलनशील बढ्यो भने चाहिँ राम्रो बरु। ए
अघुलनशील बढ्यो भने चाहिँ धेरै जसो चाहिँ रगतको समस्या भयो या तपाईँको इन्जाइमको समस्या भयो, घुलाउने खालको इन्जाइम समस्या भयो होइन।
ए हजुर
यो गिलबर्ट सिन्ड्रोममा चाहिँ त्यो घुलाउने इन्जाइम चाहिँ कम हुन्छ, त्यसले गर्दा चाहिँ बढ्छ। तर त्यो चाहिँ तपाईँको 100 जनामा 10 देखि 15 जना मान्छेमा भेटिन्छ है, त्यति धेरै कमन हुन्छ होइन, त्यति धेरै मान्छेमा भेटिन्छ।
हजुर
अनि मान्छेहरू चाहिँ आत्तिँदै आउँछन् कि लौ मलाई त जन्डिस भयो भनेर।
हजुर
तर त्यो गिलबर्ट सिन्ड्रोम भन्ने चाहिँ कुनै पनि हामीले चाहिँ रोग खासै त्यसलाई मान्दैनौँ, किन भन्दा त्यसले शरीरमा कुनै हानि नोक्सानी केही पनि गर्दैन है।
हजुर।
त्यही भएर चाहिँ बिरामीलाई चाहिँ त्यस्तो खालको जन्डिस भयो भने चाहिँ ल डराउनु, धेरै चाहिँ स्ट्रेस टेन्सन होइन, ज्वरो आयो भने निद्रा पुगेन भने चाहिँ जन्डिसको मात्रा बढ्छ होइन, त्यसमा चाहिँ तपाईँले केही नगर्नु भन्छौँ। त्यस्तो खालको जन्डिसको चाहिँ उपचार गर्नु पर्दैन फेरि, होइन होइन, त्यो रहिरहेको छ, जीवनभर रहिरहेको छ, त्यसलाई चाहिँ उपचार गर्नु जरुरी छैन।
ए आफै ठिक हुन्छ समय सँगै
जन्डिस भए पनि
त्यसले अनि आफ्नो दैनिक लाइफमा केही असर गर्दैन?
केही पनि असर गर्दैन होइन। त्यो खालको जन्डिस छ भने चाहिँ पहिला चाहिँ डक्टरले चेक गराउनु पर्यो, सधैँ गिलबर्ट हुन्छ भन्ने छैन।
हजुर
डक्टरले कलेजोको समस्या छ कि छैन, रगतमा समस्या छ कि छैन, पित्तथैलीको नलीमा समस्या छ कि छैन, त्यो सबै चेक गरेर ल अरू समस्या कहीँ पनि छैन भने चाहिँ ल यो चाहिँ यो गिलबर्ट नै होला होइन, यसलाई उपचार केही पनि नगरौँ, यसलाई छोडिदिउँ भन्ने हुन्छ होइन। त्यो बाहेक अरू कारणले भएको जन्डिसलाई चाहिँ पहिला भेट्टाउनु पर्यो अनि उपचार गर्नु पर्यो, त्यो हो कुरा।
हजुर। विशेष गरी अहिले बच्चालाई जन्डिस छ भने नवजात शिशुको कुरा गरौँ, त्यस्तो बच्चाहरूलाई चाहिँ स्तनपान गराउन जारी राख्न मिल्छ कि मिल्दैन भनेर कतिपयले सोध्नुहुन्छ।
होइन, त्यो एउटा ब्रेस्ट मिल्क जन्डिस भन्छ होइन। अब म त्यस्तो बच्चाको सम्बन्धित त्यति यहाँ त होइन होइन।
हजुर
ब्रेस्ट मिल्क जन्डिस कहिलेकाहीँ चाहिँ त्यो ब्रेस्ट मिल्कले गर्दा पनि जन्डिस हुन्छ, त्यो धेरै जसो चाहिँ आफै टाइम केही समयमा आफै ठिक हुन्छ होइन।
हजुर हजुर।
त्यसमा सायद चाहिँ बच्चाको डक्टरहरूले चाहिँ दुध खुवाउन बन्द गर्नु भनेर चाहिँ भन्दैनन् है, त्यो केही समय बढ्छ, त्यसपछि त्यो आफै कम हुन्छ कि होइन।
ए
त्यो बाहेक चाहिँ अर्को चाहिँ अघि मैले भनेको कुनै कुनै चाहिँ जेनेटिक प्रब्लमहरू हुन्छ, क्रिग्लर नाजार सिन्ड्रोम भन्छ, त्यसमा चाहिँ एकदमै धेरै जन्डिस हुन्छ होइन।
हजुर
के त तपाईँको ब्लड ग्रुप म्याच भएन आमा र छोराको भने होइन, या छोराछोरीको भने, त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो आमाको जुन शरीरमा एउटा एन्टिबडी भन्ने हुन्छ त्यसले चाहिँ बच्चाको रगतहरू चाहिँ ड्यामेज गर्न थाल्छ, त्यसले गर्दा पनि बढ्छ। त्यस्तो बेलामा चाहिँ एउटा त्यो फोटोथेरापी भन्ने हुन्छ, पहिला पहिला घाममा सुकाउँथे, अहिले चाहिँ बच्चा बच्चीलाई चाहिँ त्यो फोटोथेरापी भन्ने त्यो एउटा किरण अल्ट्राभायोलेट रेज फाल्छ, त्यसले चाहिँ तपाईँको अघुलनशील बिलिरुबिनलाई चाहिँ घुलनशील बनाइदिन्छ, त्यो चाहिँ पिसाबबाट बाहिर आउँछ। त्यो चाहिँ बच्चा बच्चीमा चाहिँ देखिने उपचार गर्ने त्यो तरिका भयो है।
हजुर
चाहिँ एडल्टमा चाहिँ अब चाहिँ ठुलो मान्छेमा चाहिँ धेरै जसो चाहिँ तपाईँको यही हेपाटाइटिसले गर्दा या कलेजोमा समस्या भएर पित्तथैलीको नलीमा समस्या भएर हुने हो। त्यसको चाहिँ आफ्नो आफ्नो जे कारणले हो त्यही ठ्याक्क त्यही उपचार गर्नु पर्यो।
हजुर। अब विशेष गरी अहिले अब नेपालमा चाहिँ अहिलेको अवस्था हेर्दाखेरि जन्डिसको समस्या चाहिँ कतिको देख्न सकिन्छ, यहाँले कतिको पाइरहनु भएको हुन्छ, कस्तो?
हजुर, जस्तो मैले अघि नै भने होइन तपाईँलाई गिलबर्ट सिन्ड्रोम 5 देखि 10% नेपालीमा देखिन्छ भन्ने हामीलाई लाग्छ होइन।
हजुर हजुर, त्यो चाहिँ बढी देखिन्छ भन्नुभयो। हजुर
अझ तपाईँ केही पश्चिमा देशहरूमा जायो भने त 15%सम्म भेटिन्छ मान्छेलाई, 100 जनामा 15% भेटिन्छ, जसको उपचार जरुरी छैन यदि साँच्चै नै गिलबर्ट हो भने।
हजुर हजुर
भनेको 100 जनामा 15 जना, 10 देखि 15 जनामा त जन्डिस देखिन्छ है। त्यो चाहिँ आउने जाने स्ट्रेस एन्जाइटी भएको बेलामा, निद्रा नपुगेको बेलामा या कुनै मेडिसिनहरूले चाहिँ त्यो बढाउँछ, त्यसलाई चाहिँ खासै उपचार गर्नुपर्ने। त्यो बाहेक हाम्रोमा चाहिँ तपाईँको हेपाटाइटिस ए र ई एकदमै धेरै कमन छ होइन, एकदमै धेरै पाइन्छ। किन भन्दा चाहिँ तपाईँको हाम्रो यो दूषित खाना पानी त्यति चाहिँ स्वस्थकर नभएर हो, या हाम्रो चाहिँ यो हात धुने या खाना सफा गर्ने त्यो एउटा चाहिँ बानी बेहोरा राम्रो नभएर हो, त्यसले गर्दा चाहिँ मान्छेलाई चाहिँ हेपाटाइटिस ए र ई सजिलै सरिरहेको हुन्छ। हामीलाई चाहिँ के लाग्छ भन्दा चाहिँ यो हेपाटाइटिस ए र ई त लगभग हाम्रो त धेरैजसो बच्चा बच्चीहरूलाई तपाईँको भइसकेको हुन्छ कि बच्चा बच्चीमै होइन।
हजुर
कोही कोहीलाई चाहिँ हेपाटाइटिस ए त युजली बच्चा बच्ची सबै बच्चा बच्चीलाई भइसकेको हुन्छ हाम्रो होइन।
हजुर
ई चाहिँ कहिलेकाहीँ चाहिँ पछि एडल्ट भएपछि या ठुलो मान्छे भएपछि मात्रै हुन्छ। हेपाटाइटिस ए त बच्चा बच्ची सबैलाई भइसकेको हुन्छ, कोहीलाई जन्डिस हुन्छ, कोहीलाई ज्वरो मात्रै आएर सन्चो हुन्छ। जस्तो तपाईँले कोभिड हेर्नुभयो नि, सबैलाई समस्या देखिन्छ भन्ने छैन होइन।
हजुर
कोही कोहीलाई चाहिँ भएर थाहै हुँदैन, धेरै जसोलाई चाहिँ त्यो हेपाटाइटिस ए र ई हुन्छ, सन्चो हुन्छ, थाहै हुँदैन।
भएर पनि ठिक हुन्छ। हजुर
पछि एन्टिबडी त्यो एउटा मेमोरी सेल हुन्छ कि त्यो हेर्दा चाहिँ तपाईँको चाहिँ पहिला जन्डिस भएर रहेछ भनेर म्याक्सिमम् नेपालीहरूलाई चाहिँ भेटिन्छ। त्यो बाहेक चाहिँ तपाईँको हेपाटाइटिस सी, हेपाटाइटिस बी पनि नेपालमा एकदमै धेरै भेटिन्छ होइन, त्यसले गर्दा जन्डिस हुने कुरा छ।
हजुर
र अर्को नेपालीहरूमा धेरै भेटिने भनेको हाम्रो चाहिँ रक्सी पिउने बानी अलिक बढी छ अन्तभन्दा, त्यसले गर्दा पनि तपाईँको कलेजोमा चोट लागेर होइन जन्डिस हुन्छ है।
हजुर
त्यो सँगसँगै अर्को हाम्रो नेपालीहरूमा चाहिँ अलिक कमन हुने भनेको हर्बल मेडिसिनहरू भयो, त्यस्तै यो कुनै कुनै चाहिँ त्यो औषधिहरू जस्तो तपाईँको टिबीको औषधिहरू भयो, टिबीको औषधि खाँदा पनि कोही कोही मान्छेलाई जन्डिस हुनसक्छ। त्यही भएर टिबीको दबाई सुरु गरिसकेपछि लिभरको जाँच गराउनु भनेर हामीले भन्छौँ होइन।
हजुर
यो धेरैजसो नेपालीहरूमा त्यही भएर चाहिँ जन्डिस चाहिँ अब तपाईँ गिलबर छोडेर पनि अरू कारणले पनि धेरै चाहिँ भेटिन्छ कि।
हजुर, औषधिहरू धेरै युज गर्दा पनि जन्डिस भइरहेको पनि पाइन्छ।
सबै औषधिले गर्दैन होइन, जस्तो अब प्यारासिटामोलले गर्दा जन्डिस हुने भनेको एकदमै धेरै सिटामोल खायो भने हुने हो होइन।
हजुर
त्यो बाहेक चाहिँ हाम्रो टिबी त यति धेरै भेटिन्छ हाम्रो देशमा, टिबीको दबाईले गर्दा जन्डिस हुने पनि त्यति नै भेटिन्छ होइन। त्यो बाहेक चाहिँ अब यो गाउँघरमा आफैले बनाएको या कुनै आयुर्वेदिक भनेर यत्तिकै कुनै अनप्रुभन मेडिसिनहरू होइन, अब जसले जे बनाए पनि आयुर्वेदिक भनेर बेचिदिन्छन् होइन, के छ त्यसमा थाहा हुँदैन।
हजुर हजुर
त्यस्तो बेलामा चाहिँ त्यसले गर्दा पनि जन्डिस हुनसक्छ। तर चाहिँ धेरैजसो हामीले देख्ने भनेको चाहिँ यो टिबीको मेडिसिनले गर्दा हो, मेडिसिनमा चाहिँ।
हजुर। अब जन्डिस भए पछाडि अब कतिपय अस्पतालै जानुपर्ने भनेर आउनुहुन्छ होइन, कतिपय जन्डिसहरू आफै पनि निको हुन्छ भनेर भन्नुभयो होइन। बच्चालाई हेपाटाइटिस ए त भएकै हुन्छ प्रायः जसो नेपालीमा।
त्यही त, त्यो जुन फुकेर झार्ने या उ गरेर झार्ने भन्ने हुन्छ नि, त्यो धेरैजसो जन्डिस चाहिँ आफै ठिक हुन्छ कि 90% जन्डिसहरू आफै ठिक हुन्छ।
हजुर
त्यो चाहिँ हेपाटाइटिस ए, ई या कुनै दबाईले गर्दा भएको हुन्छ, त्यो दबाई चाहिँ आफै एक हप्ता दुई हप्तामा चाहिँ आफै ठिक हुन्छ है।
हजुर,
त्यो तपाईँले फुके पनि झारे पनि या त्यो घाँटीमा त्यो माला लाए पनि त्यो आफै ठिक हुने जन्डिस हो होइन।
नफुकेकै भए पनि ठिक हुनेवाला थियो। हजुर
त्यही भएर चाहिँ मान्छेले चाहिँ हामीसँग ओपिडीमा आएर के भन्छन् भने यो जन्डिस थियो, मैले त्यो उसलाई फुकाएँ या झारेँ अनि त्यसपछि सन्चो भयो भन्छन् नि, त्यो सायद नझारेको भए पनि सन्चो हुन्थ्यो आफै है।
हजुर
त्यो चाहिँ धेरैजसो जन्डिस चाहिँ आफै ठिक हुने खालको हुन्छ कि।
हजुर हजुर। भनेपछि जन्डिस कुनै त्यो खानपान नमिलेको कारणले त्यसरी हुन्छ भनेर चाहिँ नबुझेको नै राम्रो।
खानपिन स्वस्थकर खानपान भएन भने त हेपाटाइटिस ई सर्ने भयो होइन।
त्यो त भइ नै चाहि नै हाल्यो। हजुर,
त्यो बाहेक अब खानामा कुनै अब कलेजोलाई ड्यामेज गर्ने खालको जस्तो तपाईँको मसरुमहरू हुन्छ, मसरुम पोइजनिङ भन्छ होइन, त्यसले पनि कलेजो ड्यामेज गर्न सक्छ होइन।
मसरुम धेरै खानु भएन?
होइन, पोइजनस मसरुम हुन्छ कि एउटा, तपाईँको कति समाचारमा आइरहेको हुन्छ जङ्गली च्याउ खाएर मान्छेको ज्यान गयो भनेर, त्यो कलेजो फेल भएर जान्छ।
ए हजुर हजुर हजुर, हो। ए
त्यसमा अब हुन त हामीले जन्डिस ओपिडीमा आएर भेट्नै पाइँदैन होइन, तिनीहरूले अचानक कलेजो फेल भएर आउँछन् होइन, तिनीहरू त सिधै आइसियुमै हुन्छन्, तर तिनीहरूलाई पनि कलेजो फेल भएको हुन्छ होइन, त्यो जङ्गली मसरुम जथाभावी खाँदा। त्यही भएर चाहिँ कुनै कुनै खानाले पनि गर्छ होइन, तर स्पेसली मैले भन्न खोजेको यो पहेँलो खानेकुराले चाहिँ गर्दैन होइन, पहेँलो खाएर चाहिँ पहेँलो हुने होइन त्यो हो।
गर्दैन त्यो चाहिँ। हजुर, त्यो चाहिँ भ्रम नै हो। हजुर, जन्डिस लागिसकेपछि पनि के के खानेकुरा बार्नुपर्छ कि पर्दैन?
जन्डिस लगाइसकेपछि अब जस्तो कलेजोलाई चाहिँ, कलेजो भनेको शरीरको चाहिँ एउटा चाहिँ फ्याक्ट्री भनौँ या तपाईँको चाहिँ गोदाम भनौँ, सबै चिज त्यही हो कि होइन।
हजुर
त्यहाँ सबै चिज त्यहाँ उत्पादन हुन्छ, त्यहाँ हामीलाई बढी भइरहेको चाहे चिज या पछि शरीरलाई चाहिन्छ भनेर चिज पनि त्यसैले स्टोर गरेर राख्छ। त्यही भएर चाहिँ जस्तो अब शरीर कलेजोलाई चाहिँ तपाईँको सुगर प्रोटिन डाइजेस्ट गर्न अलिकति सजिलो हुन्छ, फ्याट डाइजेस्ट गर्न अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दा चाहिँ तपाईँको कलेजो जन्डिस भएको बेलामा स्पेसली कलेजोको कारणले गर्दा जन्डिस भएको छ भने चाहिँ अलिकति चिल्लो चिज कम खानु होइन, अलिकति क्यालोरी भएको चिज बढी खानु, ताकि शरीरलाई कलेजोलाई केही समय रेस्ट दिउँ भन्ने मात्रै हो। नभए त्यस्तो खाना ठ्याक्कै बार्नुपर्छ भन्ने छैन, चिल्लो मसला यस्तो चिजहरू नखानु, नभए अरू सबै चिज चाहिँ खानु मिल्छ। पानी प्रशस्त पिउनु, हाइड्रेसन होइन, अलिकति शरीरलाई पानी चाहिन्छ त्यतिखेर। त्यो बाहेक चाहिँ त्यस्तरी खाना बार्नुपर्ने भन्ने चाहिँ हुँदैन जन्डिस भएको बेला।
हजुर, जन्डिसको बारेमा त धेरै कुरा थाहा पाइयो होइन, विशेष गरी पहेँलो खानेकुरा खानु हुँदैन भन्ने कुरा चाहिँ एउटा भ्रमै हो भनेर बुझ्नु जरुरी भयो हामीले।
हजुर।
अब यहाँले कस्तो खानपानमा ध्यान दिनुपर्छ भनेर पनि भनिहाल्नुभयो। जन्डिसलाई त्यति ठुलो रोग हो भनेर नबुझ्दा पनि भयो।
अनि अर्को कुरा भनेको चाहिँ यो हेपाटाइटिस ए र ई चाहिँ दूषित खानेपानीबाट सर्छ होइन। परिवारमा कसैलाई भएको छ भने अरूले चाहिँ अलिकति सतर्क हुनु पर्यो होइन।
हजुर
त्यो भएको मान्छेले चाहिँ टोइलेटमा गएर राम्रोसँग सफा गर्नु पर्यो। स्पेसली अझै खाना पकाउने मान्छेहरूलाई भएछ भने त उनीहरूले अरूलाई सार्ने चान्स धेरै हुन्छ होइन।
हजुर,
टोइलेट किन भन्दा हात राम्रोसँग सफा गरेनन् भने त अरूलाई सर्छ। त्यही भएर चाहिँ त्यो खानपानमा चाहिँ खानापानीमा चाहिँ अलिकति ध्यान पनि पुऱ्याउनु पर्यो।
ए हजुर, पानीमा विशेष गरी ध्यान दिन जरुरी छ। हजुर, अब कलेजो जन्डिस लगभग एकअर्कामा रिलेटेड जस्तो जस्तो पनि देखियो होइन।
हजुर हजुर
कलेजो हाम्रो शरीरको एउटा अभिन्न अङ्ग पनि हो, यसको काम के छ भनेर यहाँले पनि अघि भनि नै हाल्नुभयो, धेरै महत्त्वपूर्ण अङ्गको रूपमा नै पर्दछ होइन।
हजुर हजुर।
अब कलेजोमा तर हामीले अब हाम्रो अस्वस्थ खानपान सँगसँगै अत्याधिक मदिरा सेवनका कारणले गर्दा विभिन्न समस्या आइरहेका हुन्छन् होइन, लिभर सिरोसिस, फ्याटी लिभर जस्ता विभिन्न खालका समस्या आइरहेका हुन्छन् होइन।
हजुर हजुर।
यो फ्याटी लिभर के हो, यसको बारेमा नि बताइदिनुहोस् न।
फ्याटी लिभर भनेको चाहिँ अब कलेजोमा चाहिँ मैले अघि नै भने कलेजोलाई चाहिँ बोसो लएर त्यहाँ जम्मा हुने होइन, बोसो कोलेस्ट्रोल बनाउने, अरू खालको बोसो बनाउने या बढी भएको आफूले स्टोर गर्ने सबै काम चाहिँ कलेजोको हो कि।
हजुर
यदि चाहिँ शरीरमा चाहिँ बोसो बढी भयो भने त्यो धेरैजसो चाहिँ कलेजोमा गएर जम्मा हुन्छ होइन। पहिला भनेपछि चाहिँ त्यो कलेजोमा बोसोको मात्रा बढी भयो भने चाहिँ त्यसलाई चाहिँ फ्याटी लिभर भन्छ। फ्याट भनेको बोसो भयो भने बोसो शरीर कलेजोमा धेरै भयो भने त्यो फ्याटी लिभर भयो है।
हजुर हजुर।
त्यही भएर चाहिँ अब धेरै कारणले हुन्छन् फ्याटी लिभर भने।
के हुन्छ बोसो जम्मा भइसके पछाडि कलेजोमा?
कस्तो हुन्छ भन्दा काममा अवरोध त अब सिधै आउँदैन।
काममा अवरोध आउन थाल्छ कि?
कारण चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँको जस्तो हामी जन्मिने बेलामा त कलेजोमा बोसो हुँदैन होइन।
हजुर
शरीरलाई त जन्मिँदा बेलामा आफ्नो शरीर जे आएको छ त्यही नै ठिक हो जस्तो लाग्छ कि शरीरको जुन चाहिँ इम्युनिटी सिस्टम हुन्छ होइन, रोग प्रतिरोधात्मक क्षमता भन्छ त्यसलाई। जब त्यो कलेजोको कोषमा गएर बोसो जम्न थाल्छ अनि त्यसपछि त्यो शरीरको इम्युनिटी सेललाई चाहिँ लाग्छ कि होइन, त्यो रोग प्रतिरोधात्मक सेलहरूलाई होइन, कोषलाई के लाग्छ भन्दा चाहिँ यो चाहिँ मेरो चाहिँ होइन कि जस्तो लाग्छ। अनि त्यसले चाहिँ गएर चाहिँ त्यसलाई ड्यामेज गर्न थाल्छ कि जुन कोषमा चाहिँ तपाईँको बोसो जम्मा भएको छ होइन।
हजुर
त्यसरी कलेजोको कोषहरू जम्मा ड्यामेज हुँदै गयो भने त अनि त्यो कलेजोको इन्जाइमहरू लिभर ब्लडमा बढ्न थाल्छ, त्यसबाट हामीलाई थाहा हुन्छ होइन। अनि त्यसै धेरै समयसम्म त्यसरी बोसो धेरै मात्रामा जम्मा भयो र कलेजो ड्यामेज हुँदै गयो भने चाहिँ पछि गएर चाहिँ कलेजो बिल्कुल खराब हुने र ठिक हुन नसक्ने अवस्थामा पुग्छ, जसलाई चाहिँ सिरोसिस भन्छौँ हामीले होइन।
हजुर।
कलेजो सिरोसिस त अन्तिम अवस्था भयो। अहिले चाहिँ हाम्रो नेपालमा त त्यति नहोला, मोटोपन अलिक कम छ होइन। पश्चिमतिर त यो रक्सीभन्दा चाहिँ कलेजोमा बोसो भएर कलेजो ड्यामेज हुने सबैभन्दा महत्त्वपूर्ण कारण, सबैभन्दा कमन कारण नै कलेजोको बोसो हो है।
ए हजुर
त्यही भएर चाहिँ शरीरमा बोसो, कलेजोमा बोसो जम्मा भयो भने त्यो बिस्तारै कलेजो चाहिँ चोट लाग्दै जान्छ। अनि घरिघरि चोट लाग्यो, दाग बस्दै गयो भने धेरै दाग, जस्तो कलेजोको सेल्सहरू नर्मल सेलभन्दा चाहिँ दाग धेरै भयो भने त्यसलाई चाहिँ सिरोसिस भन्ने हो कि। जस्तो हामीलाई कहीँ पनि चोट लाग्यो भने दाग बस्छ नि, अनि घरिघरि चोट लाग्यो भने त कलेजो चाहिँ तपाईँको कस्तो अङ्ग हो भने जति एकदमै धेरै चोट सहन सक्ने अङ्ग हो कि होइन।
हजुर हजुर हजुर
तर एउटा हद हुन्छ नि त होइन, त्यो हदभन्दा बढी भयो भने त अनि त्यो यति धेरै दागहरू बस्छ कि त्यसपछि त्यो बाँकी भएको नर्मल कोषहरूले पनि काम गर्न सक्दैन कि, त्यसलाई चाहिँ हामीले सिरोसिस भन्ने हो।
हजुर। धेरै दाग लागिसके पछाडिको अन्त्यको अवस्था चाहिँ सिरोसिस भयो।
हजुर,
हजुर, सिरोसिस भइसके पछाडि चाहिँ कलेजोले काम गर्नै छोड्न थाल्छ कि?
कलेजोको काम चाहिँ एकदमै एक हदसम्म चाहिँ अलिकति चाहिँ दबाईमा डिपेन्डेन्ट हुन थाल्छ कि है।
हजुर
त्यसपछि चाहिँ सिरोसिस भइसकेपछि सिरोसिसको फेरि स्टेपहरू हुन्छ होइन। एकदम अर्ली खालको सिरोसिस हुन्छ, त्यसमा चाहिँ त्यति धेरै सिम्टमहरू लक्षणहरू आउँदैन होइन।
हजुर।
जब बिस्तारै सिरोसिस अलिकति गहिराइमा पुग्न थाल्छ होइन, अलिकति बढ्न थाल्छ, त्यसपछि चाहिँ शरीर कलेजोले शरीरलाई जे जे तपाईँको काम गरेर सहयोग गरिरहेको हुन्छ त्यो गर्न सक्दैन होइन। त्यसपछि चाहिँ पेटमा पानी आउन थाल्छ, मान्छेलाई रगतको उल्टी आउन थाल्छ, बेहोसी आउन थाल्छ, जन्डिस हुन थाल्छ होइन।
सिरोसिस भइसके पछाडि।
त्यो धेरै चिजहरू हुन थाल्छ त्यसपछि है।
हजुर।
त्यही भएर चाहिँ
फ्याटी लिभरमा चाहिँ यो बोसो जम्ने मेन कारण चाहिँ हामी मोटोपना भयो भने बोसो जम्ने हो?
होइन, मोटोपना एउटा भयो होइन।
हजुर।
मोटोपना भनेको शरीरमा बोसो छ भने कलेजोमा पनि बोसो होला होइन, त्यो त अब ठ्याक्कै रिलेट गर्न सकिहाल्यो होइन।
ए
त्यो बाहेक चाहिँ जस्तो कलेजोले चाहिँ के गर्छ भन्दा शरीरमा रगतमा धेरै सुगर भयो भने त्यसलाई चाहिँ फ्याट बनाएर आफूले स्टोर गर्छ कि होइन।
ए हजुर
भनेपछि डायबिटिस होइन, सुगर या सुगरवाला चिज धेरै खाइयो भने जस्तो कोक, फेन्टा, यो जुसहरू भयो, रेडिमेड जुसहरू होइन, तिनीहरूमा एकदमै सुगर हाई हुन्छ, त्यो गएर सिधै कलेजोमा डिपोजिट हुन्छ। रक्सी भयो तपाईँको बियर स्पेसल्ली, तिनीहरूमा चाहिँ एकदमै एउटा त त्यसले चोट पुऱ्याएर फ्याट बन्ने हुन्छ, त्यो मात्रै नभएर तिनीहरूमा एउटा क्यालोरीको मात्रा पनि बढी हुन्छ, जुन चाहिँ शरीरले आफूले युटिलाइज गर्न सक्दैन अनि कलेजोमा स्टोर गरिदिन्छ, त्यसले गर्दा पनि फ्याटी लिभर हुन्छ, त्यसलाई चाहिँ अल्कोहोलिक फ्याटी लिभर हुन्छ। त्यस्तै अरू औषधिहरूले गर्दा कुनै कुनै औषधिले गर्दा पनि फ्याटी लिभर हुन्छ है। अनि त्यही भएर चाहिँ धेरैजसो कारण चाहिँ यिनै हुन्। खानपिन भयो होइन, कुनै शरीरमा रोग लागेको छ भने, कुनै मेडिसिन औषधि छ भने या रक्सी खाइरहेछ भने यिनीहरू कारणले गर्दा चाहिँ कलेजोमा बोसो जम्छ होइन।
हजुर,
अर्को कुरा भनेको हामीले चाहिँ यो कुनै पनि खाँदैनौँ, तर चाहिँ हामीले जे खान्छौँ त्यसलाई चाहिँ युटिलाइज गरिरहेको छैन होइन, त्यसलाई युज गरिरहेको छैन। जस्तो तपाईँले खाना खानुभयो, एक्सर्साइज गर्नुभएको छैन, तपाईँको वेट बढिरहेछ होइन, या वेट नबढे पनि तपाईँले एक्सर्साइजै गर्नु हुँदैन कति पनि होइन, बसेको बसेको गर्नुहुन्छ भने त त्यो चिज त शरीरले युज गर्न पाएन नि त होइन।
एक्सर्साइज
कहीँ तपाईँले गएर युज गर्नुभयो, सुगर धेरै खानुभयो, तर त्यो कहीँ युज भयो होइन, शरीरले तपाईँ काम गर्नुभयो, दौडिनु भयो भने त त्यो चाहिँ होइन युटिलाइज भयो होइन, खर्च भयो।
युटिलाइज खर्च भयो। हजुर
तर अब खर्च भएन भने त कहाँ गएर स्टोर हुने? कलेजोमा हो। कलेजोले अब धेरै त तपाईँको सुगरै सुगर त स्टोर गर्न सक्दैन होइन।
हजुर
सबैभन्दा धेरै इनर्जी डेन्स भनेको फ्याटमा हुन्छ कि होइन। भनेको तपाईँको 1 ग्राममा तपाईँको जति इनर्जी, 1 ग्राम फ्याटमा जति इनर्जी हुन्छ त्योभन्दा तपाईँको आधा पनि हुँदैन 1 ग्राम तपाईँको सुगर र प्रोटिनमा होइन। भनेपछि शरीरलाई कुनै चिज स्टोर गर्नु पर्यो भने त्यसले कलेजोले तपाईँको फ्याट बनाएर स्टोर गर्छ कि, ताकि थोरै एमाउन्टमा पनि धेरै इनर्जी स्टोर गर्न सकियोस् होइन। त्यसपछि त्यसले सबै चिजलाई प्रोटिन होस् या सुगर होस्, धेरै भएको चिजलाई चाहिँ फ्याट बनाएर स्टोर गर्छ होइन। अनि त्यो फ्याटले चाहिँ कलेजोलाई ड्यामेज गर्छ।
हजुर, डेली त्यसरी नै स्टोर हुँदै हुँदै गए पछाडि चाहिँ त्यसले असर गर्न थाल्यो, फ्याटी लिभर भयो भन्नु पर्यो।
हजुर।
हजुर, त्यसको लागि चाहिँ हामीले सुरुमा फ्याटी लिभरको त्यो जुन अवस्था हुन्छ सिरोसिस हुन नदिनको लागि चाहिँ फ्याटी लिभरलाई नै सुरुमा उपचार गर्नु पर्यो होला होइन?
हजुर। त्यही त होइन। अब मैले अघि नै पहिला भने कलेजो चाहिँ एकदमै धेरै चोट, यो फलाम जस्तो चिज हो कि होइन, एकदमै धेरै चोट सहन सक्छ होइन।
हजुर
फलाम के भने ढुङ्गा भनौँ होइन। त्यसपछि चाहिँ जब एकचोटि चाहिँ यस्तो लेभलको चोट लाग्छ त्यसलाई कि त्यो ढुङ्गा फुटे चाहिँ फुट्यो भने फेरि त्यो जोडिँदैन होइन।
हजुर
भनेको चाहिँ एक लेभलको ड्यामेज भइसकेपछि, एकदमै धेरै ड्यामेज भइसकेपछि सिरोसिसमा गइसकेपछि बन्दैन। भनेपछि कलेजोलाई बोसो जमेर कलेजो सिरोसिस हुँदा धेरै ग्याप हुन्छ कि 15-20 वर्ष लाग्छ धेरै जसो एभरेजमा। भनेपछि चाहिँ हामीसँग धेरै टाइम हुन्छ कि त्यो बोसोलाई फिर्ता गर्ने है, बोसो त्यहाँबाट पगाल्ने होइन।
हजुर, 15-20 वर्ष भनेपछि। हजुर
भनेको तपाईँको 15-20 वर्षसम्म चाहिँ तपाईँको कलेजोमा बोसो जमिराख्यो भने बल्ल तपाईँको गएर कलेजो सिरोसिस हुने हो। तर अब कोही कोही बेला चाहिँ बोसो पनि जमेछ, रक्सी पनि खान्छ, हेपाटाइटिस पनि छ, बी र सी छ भने त तिनीहरूलाई चाँडो ड्यामेज हुने भयो होइन।
हजुर
किन भन्दा एउटा कारण मात्रै भएन नि त होइन, दुईवटा तिनवटा कारण मिल्यो भने त 15-20 वर्ष कुर्दैन, फेरि 5-10 वर्षमै जान्छ।
हजुर हजुर, साइलेन्ट किलर भनेर पनि भनिँदो रहेछ होइन? त्यही भएर यसलाई सायद सुरुमा लक्षण पनि नदेखाउने होला 15-20 वर्षसम्म।
त्यही त कलेजो आफै यस्तो अङ्ग हो होइन। कोही कोहीले चाहिँ अब भन्छन् कलेजोको भयो भने चाहिँ यस्तो लक्षण देखिन्छन्, उस्तो लक्षण, धेरै जसोमा चाहिँ केही पनि लक्षण देखिँदैन कि होइन।
हजुर, त्यही त। हजुर
कलेजो यति चाहिँ त्यो टोलरेन्ट अर्गान हो होइन, यति धेरै चोट पीडा सहन सक्छ, यसले चाहिँ भन्दै भन्दैन कि। तपाईँको मुटुमा अलिकति बाटो ब्लक भयो भने मुटु दुख्न थाल्छ होइन।
हजुर,
अनि तपाईँको अलिकति एसिड बढ्यो भने ग्यास्ट्रिक हुन थाल्छ होइन। तपाईँको छातीमा अलिकति केही समस्या भयो भने खोकी लाग्छ, सास फेर्न गाह्रो हुन्छ। तर मुटु कलेजोले चाहिँ भन्दैन कि। कलेजोले ड्यामेज भयो भने त्यतिखेर मात्रै थाहा पाइन्छ जतिखेर पेटमा पानी आयो, सबै सिद्धिसक्छ।
जब ड्यामेज भइसक्छ।
त्यही भएर चाहिँ कलेजोको जाँचहरू चाहिँ गराइराख्नुपर्छ, स्पेसली जसलाई चाहिँ डायबिटिज छ, वेट धेरै छ, रक्सी खान्छ होइन, या तपाईँको यो चाहिँ जुन चाहिँ यो जङ्क फुडहरू हुन्छन् या कोक फेन्टाहरू हुन्छन् होइन, यिनीहरू धेरै खान्छ भने चाहिँ तिनीहरूको चाहिँ अल्टिमेटली चाहिँ बोसो भएर बसिरहेको हुन्छ।
हजुर
तिनीहरूले चाहिँ अनि चाहिँ स्पेसल्ली चाहिँ यो र कलेजोको जाँच चाहिँ कलेजोको केही समस्या नभए पनि गराउनुपर्छ।
हजुर, कस्तो कस्तो खालको जाँचहरू गराउनु पर्ने हुन्छ कलेजोको लागि चाहिँ?
कलेजोको लागि चाहिँ अब धेरै जसो चाहिँ सबैभन्दा पहिला गर्ने भनेको लिभर फङ्सन टेस्ट भन्छ होइन, लिभर बायोकेमिकल टेस्ट भन्छन् कतै।
हजुर
त्यो चाहिँ एएसटी एएलटी भन्ने एउटा इन्जाइम हुन्छ कि कलेजोको, त्यो चाहिँ धेरै जसो चाहिँ कलेजोमा फ्याटी लिभर भएको छ कि अरू केही कारणले चोट लागेको छ होइन, कुनै मेडिसिनले चोट लागेको छ या इन्फेक्सनले चोट लागेको छ भने चाहिँ त्यो चाहिँ बढेको हुन्छ होइन। कसरी बढेको छ, कस्तो खालको बढेको छ, त्यसको आधारमा चाहिँ यो कारणले होला भन्ने पत्ता लगाउँछौँ। त्यसलाई चाहिँ लिभर फङ्सन टेस्ट भयो।
हजुर
त्यसपछि गराउने भनेको चाहिँ भिडियो एक्सरे अल्ट्रासाउन्ड होइन।
हजुर
अल्ट्रासाउन्डले पनि तपाईँको कलेजोमा बोसो छ कि छैन, कलेजोमा अरू ड्यामेज भइरहेको छ कि छैन, कलेजोमा कुनै मासु पलाइरहेको छ कि छैन, कलेजोको जुन पित्तथलीको नलीमा कतै ब्लक छ कि छैन भन्ने कुरा चाहिँ भन्छ है।
हजुर
अनि त्यो सँगसँगै चाहिँ परेको अनुसार चाहिँ गराउनु पर्यो। जस्तो तपाईँलाई हामीलाई चाहिँ अब हेपाटाइटिसको कारणले हो जस्तो लाग्यो भने हेपाटाइटिस बी, सी, ए, ई जति पनि छन् तिनीहरूको जाँचहरू गराउनु पर्यो होइन। या तपाईँको एउटा चाहिँ अटोइम्युन हेपाटाइटिस भन्छ, जहाँ चाहिँ कलेजो शरीरले आफ्नो कलेजो आफूले चिन्दैन है, अनि त्यसलाई चाहिँ ड्यामेज गर्न थाल्छ कि होइन।
हजुर।
त्यसमा चाहिँ अटोइम्युन हेपाटाइटिस भन्नेको ब्लड टेस्टहरू गराउनु पर्यो है। अनि त्यो बाहेक अरू के धेरै अनुमानसिक
कलेजोले आफ्नो कलेजो चिन्दैन भन्नुभयो, कस्तो कस्तो के हो त्यो अलिकति?
यो एउटा अटोइम्युन डिसअर्डर भन्छ होइन, तपाईँले सुन्नुभएको छ छैन।
हजुर
अटोइम्युन डिजिज भन्ने चाहिँ धेरै हुन्छ। जस्तो तपाईँले सिस्टमिक लुपस इराइथ्रिमेटस भन्ने छ, एसएलई होइन।
हजुर।
त्यस्तै त्यो केही खालको तपाईँको यो तपाईँको थाइरोइडको प्रब्लमहरू हुन्छन्। त्यस्तै अरू धेरै बिमारी हुन्छन् जहाँ चाहिँ शरीरले चाहिँ तपाईँको शरीरको एउटा प्रोटिनहरू हुन्छ हरेक अङ्गमा होइन। अनि जन्मजातदेखि नै शरीरको जुन चाहिँ त्यो इम्युनिटी सेल हुन्छ नि, अनि तिनीहरूले चाहिँ यो मेरो हो यो मेरो होइन भनेर चिन्ने गरे हुन्छ कि। जस्तो तपाईँलाई ब्याक्टेरिया या भाइरसको केही इन्फेक्सन भयो भने शरीरले चिन्छ होइन, यो मेरो चिज होइन भनेर त्यसलाई एट्याक गर्छ। यदि एट्याक गरेर ड्यामेज गर्न सक्यो भने हामीलाई कुनै रोग भएको फिल हुँदैन, सकेन भने त ज्वरो आउँछ, इन्फेक्सन भएको फिल हुन्छ, अनि हामीले एन्टिबायोटिकहरू अरू दबाईहरू खान्छ। त्यस्तै गरी चाहिँ शरीरले चाहिँ कहिलेकाहीँ चाहिँ त्यो एउटा मिसइन्टरप्रेट गर्छ कि यो शरीरमा जस्तो कलेजोको प्रोटिनलाई चाहिँ तपाईँको शरीरले चाहिँ आफ्नै इम्युनिटी सेलले चाहिँ चिन्दैन है। इम्युनिटी सेलले नचिनिसकेपछि के लाग्छ भने त्यसलाई यो त मेरो होइन भन्ने लाग्छ, अनि त्यसलाई ड्यामेज गर्न थाल्छ है। त्यसलाई चाहिँ अटो इम्युन हेपाटाइटिस भन्छ, भनेको आफ्नो शरीरले आफ्नै अङ्ग ड्यामेज गरिरहेछ है। त्यो धेरै हो, त्यो धेरै जसो जेनेटिक हुन्छ या जन्मजातमा या पछि गएर चाहिँ कुनै एउटा शरीरको सिस्टममा प्रब्लम भयो भने चाहिँ त्यो अटोइम्युन हेपाटाइटिस भन्ने हुन्छ।
त्यस्तो चाहिँ के कारणले गर्दा हुन्छ?
त्यो पनि धेरै कमन हुन्छ, मान्छेहरूले जाँचै गराउँदैनन् कि होइन।
ए हजुर, हो नि,
अझ कतिसम्म हुन्छ भने र अलिअलि रक्सी खाइरहेको हुन्छ, मान्छेलाई लाग्छ कि रक्सीले ड्यामेज भएको, अलिअलि रक्सी खाएर कलेजो ड्यामेज हुने चान्स धेरै कम हुन्छ अझ जबसम्म अरू समस्या छैन होइन।
अत्याधिक खानेहरूलाई चाहिँ बढी।
अनि त्यही भएर चाहिँ एउटा चाहिँ अस्ति मैले एउटा पेसेन्ट हेरेको थिएँ होइन, रक्सी कहिले काहीँ पार्टीमा खाने होइन, अनि तपाईँको कलेजो सिरोसिस भएर आयो होइन, अनि मान्छेहरूले चाहिँ अल्कोहोलिक सिरोसिस भनेर लेखेर उपचार गर्थे है।
हजुर हजुर हजुर।
अनि त्यसपछि मैले केही जाँचहरू गराएँ, जाँचहरू गराउँदा चाहिँ सबै त्यो अटोइम्युन हेपाटाइटिसको टेस्टहरू सबै पोजिटिभ आयो
ए
है, सिरोसिस भइसकेछ। अनि त्यसमा अब अटोइम्युन हेपाटाइटिसको दबाई चलायो भने कति ठिक हुन्छ भनेर भन्न मिल्दैन, तर सिरोसिसको अर्ली फेजमा या पहिले लिभरको इन्जाइम बढ्ने बेलामै सबै त्यो टेस्ट गराएर अटोइम्युन हेपाटाइटिसको थाहा भयो भने चाहिँ त्यसको चाहिँ मेडिसिन चलाएर चाहिँ त्यसलाई सिरोसिसबाट पनि ठिक गर्न सकिन्छ या सिरोसिस हुन दिनबाट रोक्न सकिन्छ कि। त्यस्तो त्यस्तो बिमारीहरू पनि हुन्छन् कलेजोमा।
हजुर
त्यस्तै अर्को मैले केही बिमारी पेसेन्टहरूमा भेटेको चाहिँ एउटा चाहिँ विल्सन्स डिजिज भन्छ है, जहाँ चाहिँ शरीरमा चाहिँ एउटा त्यो तामा चाहिँ शरीरबाट फाल्ने चाहिँ शक्ति चाहिँ कलेजोको एउटा इन्जाइम हुन्छ, त्यो नभएर चाहिँ कमी हुन्छ कि, त्यसले गर्दा चाहिँ त्यो तामा गएर कलेजोमा बस्छ, त्यसले कलेजोलाई ड्यामेज गर्छ, कसैको दिमागमा गएर बस्छ, दिमागमा पनि समस्या आउँछ होइन।
हजुर
त्यही भएर चाहिँ त्यसलाई चाहिँ विल्सन्स डिजिज भन्छ होइन।
हजुर। ए हजुर
होइन त्यो त्यस्तो त्यस्तो बिमारीहरू भन्छन्, अनुवांशिक बिमारी, त्यो थोरै धेरै कम मान्छेमा हुन्छन्, त्यही भएर मैले त्यसको बारेमा कुरा नगरेको है।
हजुर
त्यो बाहेक चाहिँ अटोइम्युन हेपाटाइटिस पनि अलिकति कमन नै छ।
हजुर। त्यसको बारेमा पनि हामीले जान्न जरुरी छ।
त्यही भएर चाहिँ मान्छेलाई चाहिँ सिरोसिस भयो भने चाहिँ अलिअलि कहिलेकाहीँ रक्सी खान्थ्यो या अलिअलि पहिला फ्याट थियो भन्दा बित्तिकै तपाईँको फ्याटले गर्दा सिरोसिस भएको या तपाईँको चाहिँ अल्कोहलले गर्दा सिरोसिस भएको भनेर चाहिँ सिधै लेबल गरिदिन्छन् कि मान्छेले।
हामीले अरू थोकै हजुर अल्कोहलले गर्दा। हजुर
अनि त्यसपछि त्यो चाहिँ एउटा त त्यसको सही उपचार हुन पाउँदैन, अनि अर्को कुरा भनेको चाहिँ त्यस्तो अनुवांशिक रोगहरू चाहिँ परिवारको अरू सदस्यलाई चाहिँ आउन सक्छ कि होइन। त्यतिखेर चाहिँ अरू परिवारलाई पनि यो पनि तपाईँले पनि टेस्ट गराउनु या तपाईँको उनीहरूलाई केही समस्या आयो भने यो पनि हुनसक्छ भनेर सुरुमै त्यो सम्बन्धी जाँच गराएर उपचार गर्न सकिन्छ है। त्यही भएर चाहिँ सिरोसिस भइसकेपछि चाहिँ त्यो कारणहरू खोज्नुपर्ने जरुरी चाहिँ एकदमै धेरै हुन्छ कि है।
हजुर। हामी कारण खोज्न भन्दा
कारण खोज्दैनौँ, धेरै जसो ठाउँमा के भइरहेछ भने सिरोसिस भयो, ब्लिडिङ भयो, नसा बाँधेर राखिदिएछ, बिरामी चाहिँ अब के कारणले हो खोजेकै छैन होइन। पेटमा पानी आइरहेछ, पानी सुकाउने दबाई दिएछ, तपाईँको कारण खोज्ने कुरा भइरहेकै हुँदैन। त्यही भएर चाहिँ एउटा कलेजोलाई सिरोसिस भइसकेपछि, कलेजो सिरोसिस भइसकेपछि तपाईँको चाहिँ एउटा प्रोपर लिभरको डक्टरलाई चाहिँ देखाउन चाहिँ जरुरी हुन्छ कि होइन।
लक्षणको उपचार भन्दा नि कारणको उपचार गर्न चाहिँ जरुरी भयो। हजुर
उनीहरूले कारण खोज्छ या तपाईँको कलेजो सिरोसिस भएर अरू के के समस्या भइरहेछ, अरू कहाँ कहाँ के भइरहेछ, सबै चिज खोज्छ, त्यो अनुसार उपचार हुन्छ होइन।
अब चाहिँ तपाईँको पेटमा पानी आएछ, सुकाउने दबाई दिएर बसेछ, त्यसले कारणले के भएको छ, अरू के के कारणले भएको छ या अरू के के समस्या भएको छ केही थाहै हुँदैन। मेनली कुरा चाहिँ कलेजो सिरोसिस भइसकेपछि एउटा लिभर क्यान्सर भन्ने पनि हुन्छ कि त्यसमा।
सिरोसिस पछाडि क्यान्सर।
सिरोसिस धेरै जसो क्यान्सरहरू चाहिँ सिरोसिसको कारणले नै हुन्छ।
ए
सिरोटिक लिभरमा चाहिँ तपाईँको चाहिँ क्यान्सर हुन्छ, कलेजोको क्यान्सर होइन, त्यो क्यान्सर पनि खोज्नुपर्ने हुन्छ है।
हजुर।
त्यो सबै चिज त्यही भएर चाहिँ
कलेजोको क्यान्सर भयो भने कलेजो कसरी उपचार गरिन्छ त त्यसको लागि चाहिँ अलिकति विस्तृतमा बताइदिनुहोस्।
कलेजोको क्यान्सर अहिले संसारभरिमा तपाईँको 5औं नम्बरमा पर्छ, फिफ्थ मोस्ट कमन क्यान्सर भन्छ है होइन।
हजुर हजुर
र fourth most common cause of cancer related death भनेको क्यान्सरको कारणले गर्दा तपाईँको जति पनि मान्छे संसारमा मरेका छन् त्यसको चौथो सबैभन्दा महत्त्वपूर्ण कारण भनेको कलेजोको क्यान्सर हो। त्यति धेरै भेटिन्छ कि कलेजोको क्यान्सर है, तर चाहिँ जबसम्म खोजिँदैन तब त भेटिँदैन है।
हजुर।
र अब त्यसको उपचार भनेको चाहिँ एकदमै अर्ली फेजमा भेटियो होइन, सुरुवाती स्टेजमा भेटियो भने त्यसलाई जस्ट जलाइदिएर सिद्ध्याइदिन सकिन्छ होइन।
पुरै कलेजो जलाउने कि?
जलाउने होइन, जस्ट ट्युमर मात्रै जलाइदिने होइन, ट्युमर मात्रै जलाइदिने अनि सिद्धिन्छ होइन।
ए
त्यो बाहेक अलि ठुलो भेटियो भने चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यो जुन नसाले सप्लाई गरिरहेको हुन्छ होइन, जुन क्यान्सरलाई सप्लाई गरिरहेको हुन्छ त्यसलाई ब्लक गरिदिन्छ। त्यसलाई चाहिँ ट्रान्स आर्टेरियल केमो इम्बोलाइजेसन भन्छ। क्यान्सरको दबाई र बाटो ब्लक गरेर एकैचोटि चाहिँ त्यो जुन ट्युमर हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ ड्यामेज गरिदिन्छ, त्यो एउटा उपचार हुन्छ। या एकदमै सानो छ र कलेजो एकदमै राम्रो खालको स्थितिमा छ भने चाहिँ एकदमै अर्ली सिरोसिस छ या बिना तपाईँको कलेजो सिरोसिस नभइकन क्यान्सर भएको छ भने त्यसलाई अपरेसन गरेर पनि फाल्न सकिन्छ। या त्योभन्दा अघिल्लो स्टेजमा छ भने ट्रान्सप्लान्ट पनि एउटा कलेजो ट्रान्सप्लान्ट पनि एउटा उपाय हो। कलेजो ट्रान्सप्लान्ट भयो भने सिरोसिस पनि उपचार भयो, क्यान्सर पनि उपचार भयो, दुईवटा एकैचोटि भयो।
हजुर हजुर
अब त्योभन्दा पनि बढी एकदमै ठुलो क्यान्सर छ, फैलिसकेको छ लिभरभन्दा बाहिर भन्यो भने त्यतिखेर चाहिँ जस्ट केही नयाँ दबाईहरू छ चाहिँ त्यो कलेजोको क्यान्सर अझै धेरै फैलिन नदिने त्यो दबाईहरू चलाउन मिल्छ होइन।
हजुर
यसमा चाहिँ मान्छेहरूले बुझ्नुपर्ने कलेजोको क्यान्सरमा चाहिँ धेरैजसो मान्छेहरू चाहिँ कलेजोको क्यान्सर भयो भने सिधै अङ्कोलोजी क्यान्सरको डक्टरसँग जान्छन् कि।
हजुर
यसमा चाहिँ क्यान्सरको औषधिहरू भनेको धेरै कम मात्रामा चल्छ होइन। तपाईँहरू जाने भनेको चाहिँ कलेजो स्पेसलिस्टसँग जाने हो कि है, किन भन्दा चाहिँ धेरैजसो मान्छेहरूलाई कलेजोको क्यान्सरको केमोथेरापी भन्नेले कामै गर्दैन।
हजुर
केमोथेरापी रेडियोथेरापीले कलेजो क्यान्सरलाई काम गर्दैन होइन।
हजुर
कि त एकदमै फैलेको छ भने चाहिँ तपाईँको त्यो एउटा इन्जाइम बन्द गर्ने एउटा दबाई चलाउँछौँ हामीले, या तपाईँले मैले भने जस्तो अपरेसन गर्न सकिन्छ, जलाउन सकिन्छ, या नसा ब्लक गर्न सकिन्छ, या पऱ्यो भने ट्रान्सप्लान्ट गर्न सकिन्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ मान्छेहरूलाई स्पेसली के भन्न चाहन्छु भने कलेजोको सिरोसिस भइसकेछ भने तपाईँले चाहिँ क्यान्सरको रेगुलर चाहिँ जाँच गराइराख्नुपर्छ। क्यान्सर अर्ली स्टेजमा आयो भने सजिलै उपचार हुनसक्छ र क्यान्सर भइहाल्यो भने पनि तपाईँले पहिला भेट्ने भनेको चाहिँ कलेजो सम्बन्धी स्पेसलिस्टलाई, सर्जन होस् या फिजिसियन होस्, तिनीहरूलाई चाहिँ भेट्नु पर्यो होइन। तिनीहरूको एडभाइस अनुसार बल्ल चाहिँ तपाईँले चाहिँ के उपचार गर्ने भनेर चाहिँ डिसाइड गर्नु पर्यो। यहाँ चाहिँ के भइरहेछ भन्दा चाहिँ तपाईँको कलेजोको क्यान्सर भयो, सिधै क्यान्सरको हस्पिटलमा गयो, उहाँलाई चाहिँ अब कलेजोको चाहिँ क्यान्सर सम्बन्धी स्पेसल ज्ञान नहुन सक्छ होइन।
हजुर
त्यतिखेर चाहिँ मान्छेलाई सिधै केमोथेरापी चलाइदिरहेको हुन्छ, कतिलाई स्टेरोइड चलाइदिरहेको हुन्छ, अनि त्यसले गर्दा चाहिँ झन् ठिक हुने बिमारी झन् ठिक नहुने बिमारीतिर जान्छ कि, त्यो हो कुरो।
हजुर। अब सिरोसिस भइसके पछाडि कलेजो अनि मात्रै ड्यामेज अथवा फेलको अवस्थामा पुग्ने हो कलेजो। हजुर
हजुर, होइन, धेरै कारणले हुन्छन् कि। एउटा चाहिँ तपाईँको दुई कारणले गर्दा कलेजो फेल हुन्छ होइन। एउटा चाहिँ एक्युट लिभर फेलर भन्छ, भनेको अचानक ड्यामेज भयो, फेल भयो होइन।
हजुर
त्यो चाहिँ जस्तो हेपाटाइटिस ए, ई, बी यिनीहरूले गराउँछ होइन। अनि त्यतिखेर चाहिँ अचानक ड्यामेज हुन्छ होइन।
हजुर
अनि लगभग 50-60%लाई तपाईँको आफै ठिक हुन्छन्, केही दबाईहरू चलाउँछौँ हामीले सपोर्टिभ मेडिसिन, अनि तिनीहरूले ठिक नभएको मान्छेलाई चाहिँ ट्रान्सप्लान्ट चाहिन्छ है।
हजुर
अनि त्यो चाहिँ एक्युट लिभर फेलर भयो, जस्तो मैले अघि भने त्यो जङ्गली च्याउहरू होइन, विषाक्त च्याउहरू भयो होइन।
हजुर
तपाईँको एकदमै धेरै पश्चिमा देशहरूमा पाइने भनेको चाहिँ एकदमै धेरै सिटामोल खाएर होइन, सिटामोल प्यारासिटामोल इन्ड्युस लिभर फेलर भन्छ होइन। तपाईँको हेपाटाइटिस ए, ई भयो, या अरू कुनै जस्तो टिबीको मेडिसिनहरू भयो, या अरू कुनै अलिकति विषाक्त हर्बल मेडिसिनहरू भयो, यिनीहरूले चाहिँ तपाईँको चाहिँ कलेजोलाई चाहिँ अचानक फेल गर्न सक्छ त्यसले चाहिँ एक्युट लिभर फेल भयो।
हजुर
अर्को भनेको चाहिँ क्रोनिक लिभर फेल भन्ने हुन्छ, जहाँ चाहिँ कलेजो पहिल्यैदेखि खराब हुन्छ कि, भनेको जस्तो तपाईँलाई मैले भने कलेजो रक्सीले गर्दा ड्यामेज भएको छ या फ्याट धेरै जम्मा भएर चाहिँ तपाईँको कलेजो सिरोसिस भएको छ होइन, या अरू चाहिँ मैले भने जस्तो अटोइम्युन हेपाटाइटिसले गर्दा चाहिँ तपाईँको कलेजो खराब भएको छ पहिल्यैदेखि, र तिनीहरूलाई चाहिँ अझै धेरै कलेजो खराब भयो जतिखेर चाहिँ शरीरले चाहिँ त्यो कलेजोकोबाट चाहिँ कुनै पनि सहयोग पाउन सकेन, कलेजोले बिल्कुल काम गर्न सकेन भने चाहिँ त्यो धेरै बिस्तारै बिस्तारै खराब हुँदै गएर त्यो चाहिँ क्रोनिक लिभर फेलर भयो होइन।
हजुर
एक्युट लिभर फेलरमा धेरैजसो मान्छेहरू आफै ठिक हुन्छन् होइन, भनेको उपचारपछि चाहिँ ठिक हुन्छन् बिना ट्रान्सप्लान्ट। क्रोनिक लिभर फेलरमा चाहिँ त्यो केही समय चाहिँ तपाईँको अलिकति सुधार गर्न सकिन्छ, तर तिनीहरूलाई अल्टिमेटली चाहिँ लिभर ट्रान्सप्लान्ट चाहिन्छ होइन।
हजुर
किन भन्दा चाहिँ पुरै ठिक त नर्मल त फेजमा त तिनीहरू कहिले पनि जाँदैन त्यो होइन। त्यही भएर चाहिँ एक्युट फेलर र क्रोनिक फेलर भनेर दुई थरी हुन्छ कि।
हजुर। लिभर ट्रान्सप्लान्ट गरेपछि पनि पहिलाको अवस्था आउँदैन?
अर्को बिचबिचमा लिभर ट्रान्सप्लान्ट गरिसकेपछि यदि लिभर ट्रान्सप्लान्ट सक्सेसफुल भयो भने त उनीहरूको नयाँ कलेजो पायो नि त होइन, त्यतिखेर त अब नयाँ मान्छे भयो होइन, भनेको नयाँ मान्छे त भएन, नयाँ पुरै सबै
हजुर। ट्रान्सप्लान्ट गरेपछि त्यो कलेजो आफै बढ्दै पनि जान्छ अरे।
कलेजोको एउटा स्पेसल फिचर भनेकै त्यही हो कि तपाईँको यो रुख बिरुवा पलाए जस्तो चाहिँ पलाउँछ कि होइन।
हजुर।
जस्तो तपाईँले
नभए ट्रान्सप्लान्ट गरेर दिने मान्छेले अब कलेजो त एउटै हुन्छ शरीरमा होइन, तर त्यो दिएपछि थोरै ट्रान्सप्लान्ट गर्ने व्यक्तिको पनि थोरै काटेर मात्रै त्यहाँ ट्रान्सप्लान्ट गर्न मिल्यो।
होइन, तपाईँको लगभग दुई तिहाई काटेर दिइन्छ होइन। ठुलो मान्छेलाई दिने बेलामा चाहिँ दुई तिहाई दिनुपर्छ होइन, अनि सानो मान्छेलाई दिँदा त अब त्यो शरीर कत्रो छ कत्रो बच्चा हो त्यही अनुसार दिने हो।
हजुर
अनि त्यो चाहिँ तपाईँको दुई तिहाई काटेर दिँदा पनि त लगभग 2 महिनामा 90% पुरै बनिसक्छ मान्छेको होइन, र 6 महिनामा चाहिँ लगभग 100% बन्छ भन्छौँ हामीले होइन।
हजुर। ए
र लिने मान्छेको पनि कति सुधार हुन्छ स्वास्थ्यमा, कस्तो खाना खान्छ त्यही अनुसार चाहिँ उसले त अझ धेरै कलेजो पाएको हुन्छ, चाँडै नै ठिक हुन्छ होइन, कलेजो ट्रान्सप्लान्ट सक्सेसफुल भयो भने।
हजुर
त्यही भएर चाहिँ यो कलेजोको फाइदा दिनुको फाइदा चाहिँ त्यो हो कि तपाईँले कसैलाई किडनी दिनुभयो, एउटा किडनी सिद्धियो तपाईँको होइन, एउटा किडनी बोकेर हिँड्नु पऱ्यो।
हजुर
कलेजो तपाईँले काटेर दिनुभयो भने पनि त्यो पलाएर पहिला जत्रै हुन्छ
हजुर।
है।
टेन्सन भएन आफूलाई,
टेन्सन त त्यो अपरेसनको के अपरेसन हुन्जेल के त्यसको केही समय अलिकति टेन्सन भयो होइन,
खासै केही असर गर्दैन ट्रान्सप्लान्ट गर्दा त्यो व्यक्तिलाई,
पछि लङ टर्मलाई लामो समयसम्मको लागि चाहिँ के प्रब्लम हुँदैन। अब त्यो अपरेसन सर्ट टर्म त अब त्यो अपरेसनको चोट त भइहाल्छ है।
सर्ट टर्मलाई त भइहाल्यो। हजुर हजुर हजुर।
त्यो
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। समग्रमा कलेजोलाई स्वस्थ राख्नका निम्ति के कस्ता सुझाव दिन चाहनुहुन्छ?
कलेजोलाई स्वस्थ राख्न जस्तो अघि मैले भने होइन, जे जे कारणले गर्दा कलेजो ड्यामेज हुन्छ, जो कलेजोलाई चोट लाग्छ त्यो हुन दिनु भएन। जस्तो रक्सी होइन, रक्सी सकेसम्म नखाएको राम्रो होइन।
हजुर
र स्पेसल्ली त जसलाई कलेजोमा बोसो छ या कलेजो जसलाई हेपाटाइटिस बी सी या अरू कुनै कलेजोको रोग प्रब्लम छ तिनीहरूले त खानै हुँदैन है। त्यो बाहेक चाहिँ फ्याटी लिभर छ भने त्यसलाई चाहिँ जाँच गराउनु पऱ्यो, यदि समस्या छ भने त्यसको चाहिँ त्यही अनुसार उपचार गराउनु पऱ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तो हेपाटाइटिस ए ई बी सी सर्न नदिनलाई त्यसको चाहिँ तपाईँको त्यो जस्तो खाना स्वस्थ पानी खानु पऱ्यो होइन। इन्फेक्सन ब्लड चाहिँ हामीले चाहिँ आजकल चाहिँ चेक गरेरै दिन्छौँ होइन। हेपाटाइटिस बी र सी चाहिँ ब्लड या सेक्सुअल रुटबाट सर्छ, त्यसको लागि प्रिकसन अप्नाउनु पऱ्यो है।
हजुर
अनि त्यो बाहेक चाहिँ अरू कुन कारणले चाहिँ कलेजो ड्यामेज भएको छ त्यो टाइममै चेक गराएर चाहिँ उपचार गराउनु पऱ्यो। यो त रोगको उपचार गर्नु भयो। त्यो बाहेक चाहिँ खानामा चाहिँ अलिकति स्वस्थकर खानु पऱ्यो। धेरै चाहिँ सुगर भएको, धेरै फ्याट भएको खानेकुरा खानु भएन। स्पेसल्ली चाहिँ यो तारेको भुटेको हुन्छ नि, यो ट्रान्स फ्याट हुन्छ नि, तपाईँले अब त्यो समोसा पकाउनेले एक महिनासम्म त्यही तेलमा पकाएको पकाइ गर्छ होइन, त्यो सबै ट्रान्स फ्याट भन्छ कि त्यसमा।
हजुर।
अनि त्यो फ्याटहरू चाहिँ गएर कलेजोलाई बस्छ या रगतको नसाभित्र बस्छ, त्यसले चाहिँ बिस्तारै रगतको नसा ब्लक गर्छ या कलेजो खराब गर्छ है। त्यसले गर्दा शरीरमा धेरै मुटुको प्रब्लमदेखि लिएर किडनीको प्रब्लम, दिमागको प्रब्लम, कलेजोको प्रब्लम धेरै आउँछ। त्यस्तो खानेकुरा स्पेसली चाहिँ बजारमा चिप्सको अरू त्यो चाहिँ फ्राइड चिजहरू, प्रोसेस फुडहरू सकेसम्म खानु भएन।
प्रोसेस फुड खानु भएन
कोक, फेन्टा, यो जुन चाहिँ सुगर एकदमै धेरै भएको होइन, जो रेडिमेड जुसहरू हुन्छ होइन, त्यो चाहिँ सुगर धेरै भएको अल्टिमेटली कलेजोले स्टोर गर्ने भनेको बोसो बनाएर हो त्यसलाई है।
जुनले चाहिँ बोसो। हजुर हजुर हजुर
त्यो बाहेक अरू कुरा भनेको चाहिँ स्वस्थ खानेकुराहरू होइन, जस्तो हरियो सागसब्जीहरू, फ्रेस फ्रुट्सहरू भन्छ होइन। अनि तपाईँको यो कालो कफी हुन्छ होइन, कालो कफीले चाहिँ कलेजोलाई अलिकति चाहिँ एन्टिअक्सिडेन्ट भन्ने हुन्छ कि त्यसमा, भनेको चोट लाग्नबाट बचाउने चिजहरू हुन्छ त्यसमा।
हजुर।
कालो कफी, ग्रिन टी भन्छ होइन।
ब्ल्याक कफी। हजुर
यस्तो चिजहरू चाहिँ धेरै खानु पर्यो। यो सबै चिजले चाहिँ कलेजोलाई चाहिँ स्वस्थ राख्न सहयोग गर्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नमस्ते।
हस् दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले विशेष गरी जन्डिस र कलेजो सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को हप्ता हामी यसै समयमा अर्को रोगसँग सम्बन्धित दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।